सबैमा नमस्कार। तपाईहरुलाई यस च्यानलमा स्वागत छ। विविध विषयसँग सम्बन्धित यस्तै यस्तै विषयका बारेमा जानकारी लिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई समेत थिचिदिनुहोला। आज हामी निबन्धकार शंकर लामिछानेले रचना गरेको एक पात्र सम्पादकलाई निबन्धको मूल भाव लिएर आएका छौँ। श्रवण गरेर साथ दिनुहोला। निबन्धकार शंकर लामिछानेले समाज पत्रिकाका निम्ति पत्रकारिता र समाजको समालोचना गरेर लेख लेख्न धेरै सोचे पनि केही विषय नपाएको कुरा गर्दै मानिसले पढ्न चाहने विषय आफूले लेख्न चाहे पनि केही नपाएको धारणा राख्दछन्। मानिस पत्रिकामा दुर्घटना, निधन, युद्ध जस्ता घटनालाई मात्र मन पराउने र पत्रिकाहरूले पनि त्यस्तै विषयलाई प्राथमिकता दिएर छाप्ने कुरा व्यक्त गर्दै यदि त्यस्ता विषय नछापिने भए पत्रिका नै बन्द हुने सोचाइ निबन्धकारको रहेको छ। यस निबन्ध मार्फत निबन्धकारले समाजमा रहेका विकृति र विसङ्गतिहरूप्रति तीखो व्यङ्ग्यबाण प्रहार गरेका छन्। पत्र पत्रिकाले समाजका सकारात्मक पक्षलाई भन्दा नकारात्मक विषयलाई प्राथमिकता दिएका कारण समाजका सकारात्मक विषयहरू ओझेलमा परेका छन्। पत्र पत्रिकाले समाजका सकारात्मक पक्षलाई विशेष जोड दिएर समाजको विषय बनाएका खण्डमा मात्र समाज सबल र सक्षम हुने धारणा निबन्धकारले व्यक्त गरेका छन्। पत्रात्मक शैलीमा रचना गरिएको यस निबन्धमा जीवनको निराशा र विसङ्गतिलाई प्रस्तुत गरिएको छ। मान्छेको मृत्यु जन्मबाट नै आरम्भ हुन्छ। मान्छेको मृत्यु निश्चित भएकाले मृत्युको बारेमा बुझ्नका लागि जीवनको महत्त्व बुझ्नुपर्ने विचार निबन्धकारको रहेको छ। आशा, निराशा, समस्या, कल्पना, जीवन, मान्छेका अङ्गहरू र मृत्यु पूर्वार्ध हुन् भन्दै निबन्धकारले जीवनसँग सम्बन्धित चिन्तनहरू विभिन्न प्रसङ्गका माध्यमबाट प्रस्तुत गरेका छन्। चुम्रो लगौटीमा पसिनाबाट जन्मिन्छ र नङको पिसाइले मर्छ। खसी बोका जन्मन्छन्, हुर्कन्छन् अनि काटिन्छन् अनि हत्यारा हात धुन्छ र सिन्दुर लिएर गणेशको पूजा गर्न जान्छ। लुतोले मर्न आँटेको कुकुर भित्तामा घस्रँदै भुक्छ। बाछाको भाग खोसेर खाने मान्छेले गाईको पूजा गर्छ। भविष्य निश्चित नभएका मानिस पढ्न जान्छन्। पत्रमा के छ भन्ने कुरा थाहा नपाएर भए पनि पत्र ओसार्छ हुलाकी। भविष्य के हुँदैछ भन्ने कुरा थाहा नपाएर पनि आफ्नो आफ्नो तरिकाले प्रयास गरिरहेका हुन्छन् सम्पूर्ण प्राणीहरूले भन्ने कुरा यस निबन्धमा व्यक्त भएको छ। यस्ता घटनाक्रमका माध्यमबाट निबन्धकारले जीवनको निराशता, अर्थहीनता र विसङ्गतिलाई प्रस्तुत गरेका छन्। आजकलका पत्रिकाले जीवनका यस्तै विसङ्गत कुरालाई प्रमुखताका साथ छापिरहेका छन्। यिनै कुराहरू पत्रिकाका हेडलाइन बनेका छन् भन्दै मानिस यस्तै अरूका दुःखलाई पढ्न मन पराएका कुरा पनि निबन्धकारले प्रस्तुत गरेका छन्। पत्रिकाहरूले वास्तविक इतिहास र वास्तविकतालाई व्यवस्था गरेको गुनासो निबन्धकारको रहेको छ। मृत्यु शाश्वत सत्य हो भन्दै यो अनिवार्य छ भन्ने मूल भाव निबन्धमा व्यक्त भएको छ।